सबै साथीहरूलाई फेरि नमस्ते गरेँ है त। अब आज हामी तपाईँहरूसँग मानव वृद्धि र विकासको कुरा गर्छौँ है। यो तपाईँहरूले कलेजमा पनि पढ्नु भएको छ। सुरुमा पढ्ने साथीहरूले त पढ्नु भएको छ यसको बारेमा है, मैले पनि पढाएको छु एउटा क्लास। पछाडि जोडिने साथीहरूले पढ्नु भएको छैन, त्यसैले यसलाई आज हामी यही सन्दर्भको छलफल गर्छौँ है त। ल सबैजनालाई नमस्कार। ल साथीहरू, आजको विषय के छ भन्दा मानव विकास हैन, त्यसै गरी वृद्धि र विकासको अवधारणा, यसका चरण र यसका विशेषताहरू। अलि लामै छ हैन, कति भ्याइन्छ त्यति पढाउँला, केही छैन, भोलि नभ्याइन पनि सक्छ है। मानव विकास भने के, वृद्धि र विकासको अवधारणा, यसका चरणहरू है, यसका चरणहरू र यसका विशेषताहरू के के छन् भनेर आज हामी छलफल गर्छौँ है त। एकैचोटि लास्टमा पुगेछ है। ल अब हामी मानव वृद्धि के हो, मानव विकास के हो है, मानव वृद्धि के हो, मानव विकास के हो हैन, यही सन्दर्भकोबाट छलफल सुरु गरौँ है। तपाईहरुलाई थाहा छ वृद्धि भनेको के हो, वृद्धि भनेको के हो, वृद्धि भनेको बढ्नु हैन साथी। वृद्धि भनेको के हो भन्दा बढ्नु है। वृद्धि भनेको बढ्नु, अर्थात् हामी 50 केजी थियौँ हैन 2 वर्ष अगाडि, अहिले हामी 60 केजी भयौँ भने के भएको हो? त्यो बढेको हो, बढेको हो। हामी के अरे 5 फिट थियौँ हो, एक वर्ष अगाडि 5 फिट थियौँ, अहिले 5.5 फिट भयौँ भने हामी के भएको हो? बढेको हो, बढेको, त्यो वृद्धि भएको हो भनेर बुझ्नुपर्छ है। तपाईँले यति बुझ्नुहोस्, मानव वृद्धि भनेको हो शारीरिक रूपमा हुने परिवर्तन हो है। शारीरिक पक्षमा हुने परिवर्तनलाई है, शारीरिक पक्षमा हुने परिवर्तनलाई वृद्धि भनिन्छ। मुख्य थिम भनेको यो है। हामीले थिम कुरा बुझ्नुपर्छ, कन्सेप्ट बुझ्नुपर्छ, थिम कुरा बुझ्नुपर्छ है। यो बाल मनोविज्ञान युनिट 3 हो साथी, युनिट 3 मा पढ्नुपर्छ तपाईँहरूले है। कुरा बुझ्नुहोस्, वृद्धि के हो भन्यो भने हामीले यसरी बुझ्नु पर्यो, वृद्धि भनेको मानवको शारीरिक पक्षमा आउने परिवर्तनलाई वृद्धि भनिन्छ है। अर्थात् शारीरिक पक्षमा आउने संरचनात्मक परिवर्तन वृद्धि हो भनेर बुझ्ने। हेर्नुहोस् अब यहाँ भनेको छ नि, हेर्नुहोस् आकार र बनावट अनुपातमा आउने परिवर्तन। हेर्नुहोस् है, के हो मानव शरीर के अरे वृद्धि के हो भन्यो भने के हो? आकार बनावट र अनुपातमा आउने परिवर्तन। शरीरको आकार, शरीरको बनावट, शरीरको अनुपातमा आउने परिवर्तन के हो? वृद्धि हो। त्यसै गरी लम्बाइ, उचाइ, मोटाइ, तौल, आयतन बढ्नु वृद्धि। हेर्नुहोस् त, लम्बाइ बढ्नु, उचाइ बढ्नु, मोटाइ बढ्नु हो, तौल बढ्नु, यो सबै के हो? वृद्धि हो। के हो साथी हो? वृद्धि हो। त्यसै गरी परिमाणात्मक स्वरूपको प्रतिनिधित्व हेर्नुहोस् है। परिमाणात्मक स्वरूप भने तपाईँले क्वान्टिटेटिभ भनेर बुझ्नु भएको छ नि, क्वान्टिटेटिभ हो, QUANTIT quantitative है। क्वान्टिटेटिभ भने कि भन्दा परिमाणात्मक हो। परिमाणात्मक स्वरूपको प्रतिनिधित्व गर्ने चाहिँ केले प्रतिनिधित्व गर्छ भन्दा वृद्धि गर्छ। परिमाणात्मक भने कति केजी बढ्यो, कति इन्ची बढ्यो, हो नि त, कति केजी बढ्यो, कति इन्ची बढ्यो भन्यो भने त्यो के भयो? त्यसले के जनाउँछ भन्दा परिमाण जनाउँछ त्यसले है, परिमाण जनाउँछ। अर्थात् वृद्धिले के गर्छ भन्दा परिमाणको प्रतिनिधित्व गर्छ है। कन्सेप्ट बुझ्नु होला है। अब वृद्धि भने बाह्य अङ्ग मात्रै बढ्नु हो र? वृद्धि भनेको शरीरको बाह्य अङ्गहरू मात्रै बढ्नु हो र? हात खुट्टाहरू बढ्नु मात्रै वृद्धि हो र? होइन नि। शरीरका आन्तरिक अङ्गहरू हेर्नुहोस्, हाम्रा शरीरभित्र विभिन्न अङ्गहरू हुन्छन्, त्यो अङ्गहरूमा वृद्धि हुनु बढ्नु पनि के हो? वृद्धि हो। हेर्नुहोस्, अब वृद्धिको क्रम कहिलेबाट हुन्छ भन्दा गर्भधारणबाट विशेष गरेर किशोर अवस्थाको अन्त्यसम्ममा भन्छ है। यो चाहिँ अब छोरा र छोरीमा फरक फरक टाइममा हुन्छ भन्ने छ है, फरक फरक टाइममा हुन्छ। त्यसै गरी हो, यो चाहिँ संरचनात्मक र शारीरिक परिवर्तन हो भन्छ वृद्धिलाई हो। अङ्ग प्रत्यङ्गहरूको मात्रात्मक स्वरूपको परिवर्तन हुनु वृद्धि हो। वृद्धि निश्चित समय पुगेपछि रोकिन्छ। यसलाई अब अझै मैले यसो भन्ने गरेको छ, रोकिन पनि सक्छ भन्छु मैले है। रोकिन पनि सक्छ भन्छ। के भने भन्नुहोस् त? रोकिन्छलाई रोकिन पनि सक्छ किन भने भन्नुहोस् त? किन भने होला? थाहा छ तपाईँहरूलाई? वृद्धि निश्चित अवधिमा पुगेपछि रोकिन पनि सक्छ, रोकिन्छ भन्नेलाई रोकिन पनि सक्छ भन्ने नि बेटर हुन्छ भन्छु मैले है। किन त्यसो भने? यस सविता कुँवर, तपाईँ अहिले चाहिँ के अरे 30 वर्ष हुनुभयो, 30 वर्षमा तपाईँ अहिले 50 केजी हुनुहुन्छ भने तपाईँ 31 वर्षमा पुग्दाखेरि 49 केजी नि त हुन सक्नुहुन्छ नि त, घट्न सक्दैन? सक्छ नि त। त्यसैले पनि भने सबै कुराहरू बढ्छ, कहिलेकाहीँ वेटको कुरा चाहिँ के हुन सक्छ भन्दा घट्न पनि सक्छ। त्यसैले यसलाई के भन्ने भन्दा शरीर के अरे वृद्धि निश्चित समय पुगेपछि रोकिन पनि सक्छ भन्यो भने एकदम राम्रो शब्द चयन हुन सक्छ भन्नु खोजेँ है। त्यसै गरी भिन्न अङ्गहरूको वृद्धि भिन्न समयमा हुन्छ, सबै अङ्गहरूको वृद्धि एकै समयमा हुँदैन भने है। त्यसै गरी अब यसैमा छौँ हामी, मानव वृद्धिको अर्थमा छौँ। हेर्नुहोस् हो, शारीरिक विकास, मानव वृद्धि चाहिँ केसँग सम्बन्धित हुन्छ भन्दा शारीरिक विकास र परिपक्वतासँग सम्बन्धित हुन्छ। हेर्नुहोस् है, वृद्धि हुनु भनेको परिपक्वता हुँदै पनि जानु हो होइन, अङ्गहरू परिपक्व हुँदै पनि जानु हो भनेको है। यो जैविक प्रक्रिया हो वृद्धि। त्यसै गरी वृद्धिले वंशानुक्रमीय गुणहरूको विकास, वंशानुक्रमीय गुणहरू पनि वृद्धिसँग सम्बन्धित हुन्छ भनेको कुरा बुझ्नुहोस् है। त्यसै गरी यो जन्मजात प्रक्रिया हो, जन्मजात प्रक्रिया पनि हो। वृद्धिलाई के गर्न सकिन्छ? मापन अवलोकनबाट व्यक्त गर्न सकिन्छ। वृद्धि मापनीय हुन्छ, मापनीय हुन्छ भने नाप्न सकिन्छ, तौलन सकिन्छ भनेको है, नाप्न सकिन्छ, तौलन सकिन्छ भनेको। अर्को एउटा खास उमेर समूहभित्र विकासको ढाँचामा पनि के पाइन्छ भन्दा समानता पाइन सक्छ। यो हामी वृद्धिको कुरा गर्दैछौँ है। अब वृद्धिलाई के भनेका छन् हेर्नुहोस् है, वृद्धिलाई के भनेका छन् त भन्दा इन्टरनेसनल डिक्सनरी अफ एजुकेसनले वृद्धिलाई के भनेको रहेछ भने वृद्धि भनेको मानव विकासमा शारीरिक तथा मानसिक स्वरूपको परिपक्वतातर्फ सञ्चालित प्राकृतिक परिवर्तन हो भनेको छ। तर तपाईँहरूलाई डेफिनेसनहरू सोधेर कसले भने हो त भन्दैन। अस्ति माविको क्वेसनमा पनि त्यस्तो देखिन साथी हो है। है। अस्ति तपाईँहरूको माविको क्वेसनमा पनि त्यस्तो खालको क्वेसन देखिएन, डेफिनेसन दिएर कसले भने अब भनेन, कम सोध्छ, सोधिहाल्यो नि एउटा दुइटा मात्रै सोध्ने हो है, एउटा दुइटा मात्रै सोध्ने हो, धेरै सोध्दैन है। गेसेलले के भनेर छन् भन्दा वृद्धि वातावरण भन्दा पनि अङ्गहरूको कार्य हो भनेर छन्, हेर्नुहोस् है। त्यसै गरी क्रो एन्ड क्रोले के भनेर छन् भन्दा वृद्धि संरचनात्मक तथा शारीरिक परिवर्तनलाई जनाउँछ। वृद्धिले केलाई जनाउँछ अरे भन्दा वृद्धिले संरचनात्मक तथा शारीरिक परिवर्तनलाई जनाउँछ भनेर क्रो एन्ड क्रोले भनेर छन्। यो चाहिँ परिभाषा यसरी दिएर छन् भनेको खासै यसमा हामीले धेरै टाउको दुखाउन पर्दैन है। ल्याएर समग्रमा वृद्धिले के भन्छ त भन्दा वृद्धिले संरचनात्मक शारीरिक परिवर्तन वृद्धि हो। मैले सुरुमै भनेको छु तपाईँहरूलाई, वृद्धि भन्ने बित्तिकै शारीरिक पक्षमा आउने परिवर्तन हो। अहिले विकासमा जान हामी छलफल गर्छौँ। वृद्धिले शारीरिक पक्षलाई मात्रै के गर्छ? सङ्केत गर्छ। शारीरिक पक्षसँग मात्रै के हुन्छ वृद्धि सम्बन्धी, अरू कुरामा परिवर्तन आउने कुरा वृद्धि होइन है, विकास हो। कुरा बुझ्नुहोस् है। वृद्धिले यति कुरा बुझ्नुहोस्, वृद्धि शारीरिक परिवर्तनसँग मात्रै सम्बन्धित छ, शारीरिक पक्षसँग मात्रै सम्बन्धित छ भनेर वृद्धिको हामीले कन्सेप्ट राख्नुपर्छ साथी है, कुरा बुझ्नुहोस्। अर्को यो परिमाणात्मक प्रकृतिको हुन्छ। परिमाणात्मक भने भन्नुहोस् त, नाप्न तौलन सक्छ भनेको नि त है, नाप्न तौलन सकिन्छ। यति किलो बढ्यो, यति इन्ची चाहिँ हाइट भयो, यति इन्ची हाइट बढ्यो भने त के हो त्यो? परिमाण हो नि त, परिमाण जनायो नि त, होइन त? हो। त्यसै गरी यसलाई प्रत्यक्ष देख्न सकिन्छ, नाप्न सकिन्छ। वृद्धिलाई देख्न सकिन्छ, सजिलै देख्न सकिन्छ र यसलाई नाप्न पनि सकिन्छ, सजिलैसँग नाप्न पनि सकिन्छ। यो निश्चित उमेरसम्म मात्र हुन्छ है। वृद्धि के हुन्छ भन्दा निश्चित उमेरसम्म हुन्छ। सधैँभर त वृद्धि भएको भइ हुँदैन नि त, कि सधैँ जिन्दगीभरि बढिरहन्छ? बढ्दैन है। यो के हुन्छ भन्दा निश्चित उमेरसम्म मात्रै हुन्छ। बुझ्दै जानुहोस् है, यो शारीरिक परिवर्तनसँग सम्बन्धित छ। हो, खास बुझ्नै पर्ने, खास यसको चाहिँ बुझ्नै पर्ने के भन्दा शारीरिक परिवर्तनसँग सम्बन्धित वृद्धि भनेर बुझ्नु पर्यो है। यो चाहिँ वृद्धि के हो भनेर आयो भने हामीले यी कुराहरू सम्झाउनु पर्यो। वृद्धि बुझ्नलाई वृद्धि शारीरिक पक्षसँग है, शारीरिक परिवर्तनसँग सम्बन्धित पक्ष चाहिँ वृद्धि हो भनेर हामीले बुझ्नुपर्छ है साथी। बुझ्नुहुन्छ नि? यति भनेपछि त वृद्धिको कुरा बुझ्नुभयो होला। पदमजी हालौँला कि हालौँला, कति टेन्सन गर्नु, पठाउँला है। पढ्नुहोस्, अहिले मजाले पढ्नुहोस्, टेन्सन नलिनुहोस् न। क्लास सकिया 10 मिनटभित्रै सबै म खर्याखुरुक हालिदिन्छु, चिन्ता नगर्नु है। हाल्ने नि मैले हो, मैले पठाउने हो त, चिन्ता नगर्नु, म सब पठाइदिन्छु है। ओके, ल ल हेर्नुहोस्, अब वृद्धिको विशेषताहरू भनेको छ है। अब त्यही कन्सेप्टकै कुरा त हो नि, विशेषता भन्ने हामीले त्यहाँ छुट्टै हेर्नु पर्दैन, स्पष्ट देख्न सकिने, नाप्न तौलन सकिने हो, परिमाण सबैसँग विशेष रूपमा एउटै हुने, निश्चित समय पछाडि रोकिने, शारीरिक परिवर्तनसँग मात्रै सम्बन्धित हुने, कन्सेप्ट र विशेषता के फरक छ र? एउटै कुरा है साथी। अब त्यसपछि जाउँ मानव विकास। हेर्नुहोस् है, वृद्धिलाई के भन्यौँ हामीले? वृद्धि शारीरिक पक्षसँग सम्बन्धित भन्यो है। शारीरिक पक्षसँग सम्बन्धितलाई के भन्यो? वृद्धि भन्यो। अब विकास भन्ने चाहिँ के हो भन्दा शारीरिक पक्ष पनि विकास हो, शारीरिक पक्षमा आउने परिवर्तन पनि विकास हो। सुन्नुहोस् है, बुझ्नुहोस्, कुरा बुझ्नुहोस्। तर शारीरिक पक्षमा आउने परिवर्तन मात्रै विकास होइन। हेर्नुहोस्, विकास मानसिक पक्षसँग सम्बन्धित छ, सामाजिक पक्षसँग सम्बन्धित छ, संवेगात्मक पक्ष, नैतिक, भाषिक पक्षहरूसँग सम्बन्धित कुरा चाहिँ के हो भन्दा विकास हो। अर्थात् विकास चौतर्फी पक्षसँग, चौतर्फी पक्षको परिवर्तनसँग सम्बन्धित विषयवस्तु के हो? विकास हो भनेर बुझ्नुहोस् है। वृद्धि शारीरिक पक्षसँग मात्रै सम्बन्धित कुरा हो। वृद्धि शारीरिक पक्षसँग, शारीरिक परिवर्तनसँग सम्बन्धित कुरा हो वृद्धि। तर विकास के हो? विकास चौतर्फी पक्षसँग सम्बन्धित। चौतर्फी भने के के भन्नुहोस् त? शारीरिक सँगै अरू भन्नुहोस् त, शारीरिक सँगै चौतर्फी भने अरू के के पर्यो? लेख्नुहोस् न च्याट बक्समा के के पर्यो बेला बेला। ननिदाउनुहोस् है साथीहरू। पानी छ कि छैन छेउमा? पानी सानी लिएर बस्नुहोस्, पानी पिउनुहोस् बेला बेलामा। बेला नत्र झुपु झुपु निद्रा लाग्न सक्छ, गरिम बेला छ, पसिना आइरह होला साथीहरूलाई है। चिसो पानी घुटु घुटु पार्नु, मैले ट्याक्क लेख्नु भने होला ठ्याक्क एन्सर लेख्नु, कपीमा टिप्नु पर्ने कुरो कपीमा टिप्नु, पढ्नु पर्यो नि साथीहरू हाम्रो। तपाईँहरू यो पढाइ तपाईँहरू लाइसेन्स लिनु मात्रै पढिरहनु भएको छैन, बुझ्नु होला है। तपाईँहरू यो पढाइ तपाईँहरूको लाइसेन्सको परीक्षा हुने, लाइसेन्स त 25वटा मिलाउनु मिलाइहाल्नुहुन्छ होइन, आन्सर त्यहीँ हुन्छ, चारवटा अप्सन हो, एउटा एउटा लाउने मिलाउनुहुन्छ। तर तपाईँहरूको यो पढाइ त शिक्षक सेवा आयोगको तयारी पनि हो नि साथी, कुरा बुझ्नुहोस्। तपाईँहरूको यो लाइसेन्सको परीक्षा सकेर रिजल्ट हुँदा शिक्षक सेवा आयोग फेरि खुल्दैछ, फेरि खुल्दैछ। जिल्ला जिल्लाबाट रिक्त दरबन्दीहरू पठाउनुहोस् भनेर मानव स्रोत विकास केन्द्रले मागिसक्यो। किन मागेको भन्दा लाइसेन्सको रिजल्ट हुने बित्तिकै नयाँ आयोग खुलाउन तयारीमा सरकार छ। त्यसैले तपाईँहरूले अहिले अल्छी गर्ने होइन साथी, लाइसेन्समा मलाई यति भए पुगेको, यति भए नाम निकालिहाल्छु आ भनेर अल्छी नगर्नुहोस्। तपाईँहरू अहिलेदेखि दौडिनु भयो भने टिएससीको लागि तपाईँहरू सजिलैसँग के गर्न सक्नुहुन्छ, उत्तीर्ण गर्न सक्नुहुन्छ है। यहाँ त पास हुने हो, टिएससीमा त कम्पिटिसन हुन्छ साथी हो। दुईजना चाहियो, दुईजनाले 90 र 89 ल्यायो भने 88को ल्याउने पनि निस्किँदैन। सुन्नुहोस्, 88 ल्याउनेको पनि निस्किँदैन। त्यो हुनाले हामीले एकदमै तयारी राम्रोसँग गर्नुपर्छ है साथी। ओके, ठिक छ, तपाईँहरूलाई यो सूचनासँगै फेरि सुरु गरेँ। मैले विकास के हो भन्दै थिएँ। विकास भनेको शारीरिक पक्षमा आउने परिवर्तन मात्रै होइन, चौतर्फी पक्षमा आउने परिवर्तनलाई विकास भनिन्छ। अर्थात् शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, नैतिक र भाषिक पक्षहरूमा आउने परिवर्तन के हो? विकास हो भन्छ। हेर्नुहोस् है, यो चाहिँ सर्वाङ्गीण पक्षसँग सम्बन्धित हुन्छ होइन, ओभरअल सबै कुरासँग सम्बन्धित हुन्छ। सुन्नुहोस्, यो गुणात्मक स्वरूप हो। हामीले वृद्धिलाई के भनेको थियौँ? परिमाणात्मक भनेको थियौँ हो, क्वान्टिटेटिभ भनेको थियौँ। यो चाहिँ के हुन्छ? गुणात्मक हुन्छ। गुणात्मक भने क्वालिटेटिभ हो, क्वालिटेटिभ हुन्छ भनेको है। सुन्नुहोस्, के हुन्छ? गुणात्मक हुन्छ। वृद्धि परिमाणात्मक हुन्छ, विकास गुणात्मक हुन्छ। सुन्नुहोस् है, त्यसै गरी है यो चाहिँ विस्तृत र व्यापक धारणा पनि हो। विकास भनेको विस्तृत र व्यापक धारणा पनि हो भनेर बुझ्नुहोस् है, बुझ्नुहुन्छ नि। अब विकासको लागि चाहिँ के के चाहिन्छ भन्दा विकासको लागि वृद्धि पनि चाहिन्छ, परिपक्वता पनि चाहिन्छ, अनुभव पनि चाहिन्छ, तालिम चाहिन्छ, योग्यता चाहिन्छ, दक्षता चाहिन्छ, क्षमता चाहिन्छ हो। यी सबै कुरा चाहिँ के हुन् भन्दा विकासका मुख्य आधारहरू। विकास हुनलाई वृद्धि नै चाहिन्छ है, वृद्धि पनि चाहिन्छ, परिपक्वता चाहिन्छ, अनुभव चाहिन्छ, तालिम चाहिन्छ, योग्यता चाहिन्छ, क्षमता चाहिन्छ, दक्षता चाहिन्छ। यी सबै कुरा के हुन् भन्दा विकासको मुख्य आधारहरू। यी आधारमा विकास हुन्छ, मानवको विकास हुन्छ। र यो गजबको छ, हेर्नुहोस्, निरन्तर जीवन पर्यन्त चलिरहन्छ। हेर्नुहोस् त, निरन्तर जीवन पर्यन्त चलिरहन्छ। विकास भनेको कुरा रोकिँदैन, यो निरन्तर प्रक्रिया हो। जीवन पर्यन्त नमरुन्जेलसम्म, बाँसमा बाँधेर टु नहुन्जेलसम्म हेर्नुहोस् यो चलिरहन्छ है साथी। यसरी बुझ्नुपर्छ। ल विमला बल के भयो? हाइए गरिरहनु भएको त हाइए गर्नु पाइन्छ। ल अगाडि हेरौँ है साथी हो। पानी खानुहोस् है, चिसो पानी खानुहोस् मजाले है, निद्रा लाग्छ न त राति त निद्रा लागिहाल्छ है। ल अब मानव विकासको अर्थ अब त्यही माथि गरेकै छलफल हो, हेर्नुहोस् है। यो विशेष गरेर गुणात्मक पक्षलाई यसले के गर्छ? समेट्छ। यो जीवनभर चलिरहने प्रक्रिया हो। विकास भनेको के हुन्छ? जीवनभर चलिरहन्छ, निरन्तर चल्छ हो। विकास परिपक्वता र अनुभवको परिणामस्वरूप आउने प्रगतिशील परिवर्तन हो है। के रे? परिपक्वता र अनुभवको परिणामस्वरूप आउने के हो? प्रगतिशील परिवर्तन के हो साथी हो? विकास हो। हेर्दै जानुहोस् है। त्यसै गरी विकासमा वंशानुक्रम र वातावरण दुवैको प्रभाव पर्छ। हेर्नुहोस्, वंशानुक्रम र वातावरण दुवैको प्रभाव पर्छ केमा? विकासमा है। वंशानुक्रमको पनि पर्छ र मुख्य गरेर चाहिँ वातावरणको पर्छ। हेर्नुहोस्, विकास कस्तो हुने भन्ने निर्धारण केले गर्छ भन्दा वातावरणले गर्छ। तपाईँलाई थाहा छ नि, पढ्ने पढ्ने साथी चाहिँ पढ्ने पढ्ने साथीको सङ्गत पर्यो भने, पढ्ने पढ्ने साथीको सङ्गत पर्यो भने मान्छे पढ्ने नै हुन्छ। हेर्नुहोस् है, नपढ्ने नपढ्नेको पर्यो भने नपढ्ने हुन्छ हो। चुरोट खाने साथीहरूको सङ्गत पर्यो भने चुरोट खान्छ, दारू खाने साथीहरूको सङ्गत पर्यो भने दारू खान्छ। त्यो भने के? इन्भाइरोमेन्ट। हेर्नुहोस्, इन्भाइरोमेन्ट हो। विकास भने वातावरण भर पर्ने कुरा हो भने है। त्यसै गरी विकास चाहिँ के हो भन्दा आर्जित प्रक्रिया। विकास के हो भन्दा विकास चाहिँ आर्जित प्रक्रिया हो। हेर्नु, यो जन्मजात प्रक्रिया होइन विकास। सुन्नुहोस्, विकास जन्मजात प्रक्रिया होइन, विकास भनेको के हो भन्दा आर्जित प्रक्रिया हो भने। ल साथीहरू, कुरा बुझ्दै हुनुहुन्छ? भन्नुहोस् त, कुरा नबुझाए त अगाडि बढ्ने कुरो भएन नि। ल भन्नुहोस् त। यस, बुझिरहेको छ सर, बुझिम एस भन्नुभएको छ। योभन्दा माथिको हेर्नु पर्यो, हेर्नुहोस् न ल, योभन्दा माथिकै त हो। यो स्क्रिनसट गर्नु न, चट्ट लाएर स्क्रिनसट गर्नु त साथी हो। छुट्यो भने ट्याक्कै स्क्रिनसट गर्ने, ठ्याक्क राख्ने र हेरिहाल्ने है साथी है। ढिलो आयो नि बुझेको छु सर, ढिलो आयो नि बुझेको छु सर, सन्ध्या आले मगर। ल धन्यवाद पनि भन्नु मुखियाजीले मलाई है। ओके, ल त्यसो भए अब मानव विकास भन्ने चाहिँ के हो, यसको नि परिभाषा त छ नि त एक दुईवटा, सुन्नुहोस्, नआए पनि यसो जानिराखौँ न, एक्जाममा त यसरी सोध्दैन भनिसकेँ मैले अघि नै है, नसोधे पनि जानी त राखौँ। के भने रहेछ विकासलाई? एलिजाबेथ बी हर्लक, अहिले हामी हर्लकको अनुसारका मानव वृद्धि र विकासका चरणहरू भनेर पढ्छौँ है। हर्लक हजुरआमा हो नि, हर्लक हजुरआमाले के भन्नुभएको भनेर पढ्छौँ अहिले हामी। के रहेछ विकास भनेको? हेर्नुहोस् त यहाँ, परिपक्वता र अनुभवको परिणाम स्वरूप व्यक्तिमा देखा पर्ने क्रमिक प्रगतिशील परिवर्तन नै विकास हो भनेको छ हर्लकले भनेका छिन् भन्नुपर्छ कि अरे। परिपक्वता र अनुभवको परिणाम स्वरूप व्यक्तिमा देखा पर्ने क्रमिक प्रगतिशील परिवर्तन नै विकास हो भनेको छ हर्लक है। त्यसै गरी ट्रेभरले के भनेको रहेछ विकासलाई भनेको, विकास भनेको प्राणीमा एक निश्चित लक्ष्यतर्फ निरन्तर लक्षित प्रगतिशील प्रक्रिया हो भनेर हेर्नुहोस्, प्रक्रिया हो भनेर। यसरी मानव विकासलाई पनि अब आखिर त जे जे भने पनि कुरा त उही त हो नि होइन, परिपक्वता र अनुभव परिणामस्वरूप व्यवहारमा आउने परिवर्तन होइन हो। अब यहाँ अर्को निश्चित लक्ष्यतर्फ निरन्तर लक्षित प्रगतिशील प्रक्रिया। प्रगतिशील भने के भन्नुहोस् त? प्रोग्रेस गर्दै जाने, अगाडि अगाडि बढ्ने, पछाडि नफर्किने, यथास्थितिमा पनि नरहने, त्यसलाई हामी के भन्छौँ? प्रगतिशील भन्छौँ है, प्रगतिशील भन्छौँ। यो मानव विकासको परिभाषाको कुरा गरेँ है। अब मानव विकास सम्बन्धी केही महत्त्वपूर्ण तथ्य पनि छ, यतातिर हामी धेरै नलागौँ है। अब यो विशेषता छ, यो विशेषता हामीले पढेका छौँ, अलिकति यहाँनिर हामीले छलफल गर्नुपर्ने छ, म तपाईँहरूलाई अलिकति गर्छु ल। मानव विकासका सिद्धान्त र विशेषता भनेर चाहिँ विकासमा परिवर्तन हुन्छ एउटा विशेषता, परिवर्तन हुँदैन भने विकास हुँदैन। सुन्नुहोस् है, हेर्नुहोस् एकचोटि हेर्नुहोस् यसलाई है। है, विकासमा के हुन्छ? परिवर्तन हुन्छ। परिवर्तन भएन भने विकास हुँदैन। अगाडि हुने विकास पछाडि हुने भन्दा जटिल र संवेदनशील हुन्छ, सम्झिनुहोस् है। अगाडि हुने विकास पछाडि हुने भन्दा के हुन्छ? जटिल र संवेदनशील हुन्छ हैन। गर्भावस्थामा भन्दा जन्मिएपछि जटिलता कम हुन्छ, जन्मिएपछि भन्दा अलिक ठुलो भएपछि जटिलता कम हुन्छ, जति पहिला त्यति बढी जटिलता हुन्छ है। यो पनि अर्को विशेषता। अर्को विकास परिपक्वता र सिकाइको प्रतिफल। हेर्नुहोस् है, के हो विकास? परिपक्वता र सिकाइको प्रतिफल हो। अर्को विकासको भविष्यवाणी गर्न सकिन्छ भन्छ। हेर्नुहोस् है, विकासको के गर्न सकिन्छ? भविष्यवाणी गर्न सकिन्छ हो। यहाँनिरबाट क्वेसनहरू सोधेको देखिन्छ साथी, ख्याल गर्नुहोस् है। यहाँनिरबाट तपाईँहरूलाई क्वेसनहरू देखेको हामीले सोधेको पाएका छौँ। हेर्नुहोस्, कुन भविष्यवाणी के को आधारमा गर्न सकिन्छ? त्यसै भविष्यवाणी गर्न सकिन्छ भन्न सकिन्छ? सकिँदैन। दुईवटा नियमका आधारमा हेर्नुहोस् है, विकासको भविष्यवाणी गर्न सकिन्छ के को आधारमा भन्दा यो दुईवटा नियमको आधारमा भविष्यवाणी गर्न सकिन्छ भने हेर्नुहोस् हो। एउटा शीर्षवाद नियम, हेर्नुहोस् है, एउटा के अरे शीर्षवाद नियम, अर्को निकट दूर नियम। हेर्नुहोस्, यो दुईवटा नियमको आधारमा, के भने हो भन्दा मानव विकासको चाहिँ अथवा विकासको चाहिँ भविष्यवाणी गर्न सकिन्छ भने कुरो बुझ्नुहोस्। अब शीर्षवाद भने के र निकट दूर नियम भने के, यो दुईटा सम्झिनुपर्छ। तपाईँहरूलाई क्वेसन यहीँनिरबाट सोध्छ। हेर्नुहोस्, मानिसको विकास शिरदेखि पाउतिर हुँदै जान्छ भन्नु शीर्षवाद नियम। हेर्नुहोस् है, मानिसको विकास शिरदेखि पाउतिर हुँदै जान्छ भन्नु के हो? शीर्षवाद नियम। सुन्नुहोस्, अब निकट दूर नियम भने के भन्दा विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ भन्नु चाहिँ निकट दूर। हेर्नुहोस्, शिरबाट पाउतिर भन्यो भने शीर्षवाद, केन्द्रबाट बाहिरतिर भन्यो भने चाहिँ निकट दूर नियम। अब क्वेसन के गरेर सोध्छ हेर्नुहोस् है, क्वेसन के गरेर सोध्छ भने सुन्नुहोस्, लेख्नुहोस् न एउटा, लेख्नु, कापी कलम छ नि छेउमा होइन साथी, लेख्नुहोस् त, लेख्नुहोस् त, कापी कलम छेउमा होला पक्कै पनि। ल एउटा क्वेसन लेख्नुहोस् तपाईँहरूले, हात पनि चलाउनु पर्यो तपाईँहरूको है। ल लेख्नुहोस्, एउटा क्वेसन लेख्नुहोस् है। क्वेसन के भनेर लेख्नुहोस् भने मानिसको विकास शिरदेखि पाउतिर, लेख्नुहोस् है, मानिसको विकास शिरदेखि पाउतिर शिरदेखि पाउतिर हुँदै जान्छ भन्नु, हुँदै जान्छ भन्नु, हुँदै जान्छ भन्नु मानव विकासको कुन नियम हो? मानव विकासको कुन नियम हो? यसरी सोध्छ क्वेसन साथी है, यसरी सोध्छ हो। अब अप्सन दिन्छ, हेर्नुहोस् के के दिन्छ। क शीर्षवाद नियम, लेख्नुहोस् त, क शीर्षवाद नियम, ख निकट दूर नियम, ख निकट दूर नियम, ग विकट दूर नियम, ग विकट दूर नियम, घ माथिका सबै, घ माथिका सबै। यसरी सोध्छ। यति भित्रबाट कहिले क्वेसन सोधिन्छ साथी है, जान्नुपर्छ है साथी, जान्नुपर्छ। यसको सही आन्सर के हो त भन्नुहोस् त? शीर्षवाद नियम, शीर्षवाद नियम क को यसको आन्सर के हो? क को शीर्षवाद नियम हो, जान्नु पर्यो। यसरी क्वेसन सोध्छ। त्यसै गरी अर्को सोध्यो भने के भन्छ हेर्नुहोस्, विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ भन्नु मानव विकासको कुन नियममा आधारित छ भन्छ। सुन्नुहोस्, विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ भन्नु, केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ भन्नु मानव विकासको कुन नियममा आधारित छ भनेर क्वेसन सोध्छ। अब कुन नियम हो भन्नुहोस् त, कुन नियम हो? निकट। यसरी यो दुईवटा नियमको आधारमा सम्झिनुहोस् है, यो दुईवटा नियमको आधारमा के भनिएको हो भन्दा, यो दुईवटा नियमको आधारमा के भनिएको हो भन्दा विकासको भविष्यवाणी गर्न सकिन्छ, विकासको भविष्यवाणी गर्न सकिन्छ भनिएको हो नि त। त्यत्तिकै भन्न मिल्छ? मिल्दैन है। हामी विशेषतामै छौँ, विशेषतामा विकासमा वैयक्तिक भिन्नता पाइन्छ। हेर्नुहोस् त, अहिले म पढाइरहेको छु, तपाईँहरू 118 जना हुनुहुन्छ है, 119 जना हुनुहुन्छ। अब तपाईँहरूले बराबरी सिक्नुहुन्छ त, बराबरी बुझ्नु भएको छ? कसैले राम्रोसँग बुझ्नु भएको छ, कसैले सुने सुने जस्तो भइरहेछ होइन, कसैले अलिअलि आयो आयो जस्तो भइरहेछ, कसैले अब अलिअलि जान्न थाले जस्तो भइरहेछ, छ कि छैन? छ नि। हो, सिक्ने मानसिक परिवर्तन हुने कुरा नि त विकास हो नि त। अनि विकास एकै किसिमले हुँदो रहेछ त? हुँदो रहेनछ। अर्थात् विकासमा वैयक्तिक भिन्नता हुन्छ। विकासको ढाँचामा विभिन्न अवस्था तथा चरणहरू हुन्छन्। हेर्नुहोस् है, विकासका ढाँचामा विभिन्न अवस्था र चरणहरू हुन्छन्। अहिले एकछिनपछि हामी पढ्छौँ है, मानव विकासका चरणहरू भनेर पढ्छौँ नि अहिले एकछिनपछि हामी। जन्म पूर्वको अवस्था होइन, जन्म पूर्वको अवस्था, जन्म पश्चातको अवस्था हो, जन्म पश्चातको अवस्था, जन्म पूर्वको अगाडि पनि हामी तीनवटा कुरा गर्छौँ हो, zygote, embryo, fetus, zygote, embryo, fetus भन्छौँ होइन। जन्म पश्चात पनि छ नि साथी, अहिले हामी पढ्छौँ, एकछिनपछि छलफल गर्छौँ। जन्म पश्चात पनि के भन्छौँ? नवजात शिशु अवस्था, शैशव अवस्था होइन त। त्यसै गरी पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था, अहिले हामी छलफल गर्छौँ, किशोर अवस्था हो, त्यसै गरी वयस्क अवस्था अथवा युवा अवस्था, मध्य उमेर, वृद्ध अवस्थाहरू पढ्छौँ नि त। अहिले हामी एकछिनपछि पढ्दैनौँ? पढ्छौँ। थाहा छ नि तपाईँहरूलाई त्यो कति अवधिदेखि कति अवधिसम्म हुन्छ भनेर पढ्नु भएको तपाईँहरूले कलेजमा मजाले हो। नवजात अवस्था, शिशु अवस्था भनेपछि जन्मेदेखि 2 हप्तासम्म भन्नुहुन्छ, शैशव अवस्था भनेपछि 2 हप्तादेखि 2 वर्षसम्म भनेर पढ्नु भएको छ होइन त। त्यसै गरी पूर्व बाल्य अवस्था भनेपछि 2 वर्षदेखि 6 वर्षसम्म भनेर पढ्नु भएको छ हो। उत्तर बाल्य अवस्था भनेपछि 6 वर्षदेखि 10-12 वर्षसम्म भनेर पढ्नु भएको छ तपाईँहरू, छैन त? छ। वयस्क अवस्था भनेदेखि के अरे सरी यौवन अवस्था भनेदेखि 10-12देखि 13-14सम्म भनेर पढ्नु भएको छ। किशोर के अरे त्यसपछि किशोर अवस्था भनेदेखि 13 वर्षदेखि 12, 13-14देखि कति वर्ष 18 वर्षसम्म भनेर पढ्नु भएको छ तपाईँहरू हो। युवा अवस्था भने 18देखि 40, मध्य उमेर भने 40देखि 60 र वृद्ध अवस्था भने 60 भन्दा माथि भन्नुभएको छैन? छ। यो के भने हो भन्दा विकासको ढाँचामा विभिन्न अवस्था तथा चरणहरू हुन्छ भने। हेर्नुहोस्, विकासको ढाँचामा विभिन्न अवस्था तथा चरणहरू हुन्छ भने। सुन्नुहोस्, कुरा बुझ्नुहुन्छ नि है? कुरा बुझ्नुहुन्छ साथीहरू? चरणहरू सबै पठाउला हौ, पठाउला, कति चिन्ता गर्नु, पढ्नुहोस् न अहिले, बुझ्नुहोस् क्या, अहिले यहाँ बुझ्नुहोस्, अहिले मजाले बुझ्नुहोस् होइन। यहाँ बुझेपछि त नपठाए पनि त्यसै आयो नि, नपठाए पनि त्यसै आयो, त्यही पनि पठाउँदा पठाइहाल्छु साथी हो। अहिले च्याट लेखेर पठाइदिनुहोस्, यसो गर्नुहोस् त्यसो गर्नुहोस् नभन्नुहोस् क्या, अहिले सुन्नुहोस्, सुन्ने बेला सुन्ने, पढ्ने बेला पढ्ने, कराउने बेला कराउने, नोट चाहियो भने बेला नोट चाहियो भन्ने, भिडियो चाहियो भने बेला भिडियो चाहियो भन्ने हो नि त साथी। ल कुरा बुझ्नुहुन्छ, कस्तो ज्ञानी हुनुहुन्छ तपाईँहरू है, सबसे ज्ञानी। हामी कति क्लास चलायौँ, हाम्रो लाइसेन्सको जस्तो ज्ञानी विद्यार्थी अन्त देखाएको छैन है साथी। ल किन साथीहरू हाँस्दै हुनुहुन्छ त? 20 जना हुनुहुन्थ्यो, 110 जना आइसक्नु, के भयो? सुत्ने बेला भइसक्यो साथी हो अहिले, नसुत्नुहोस् है, नसुत्नुहोस्। ल साथीहरू त हाँस्न पो थाल्नु हो, रूपा ढकाल त हाँस्न थाल्नु, मेरो कुरा सुनेर हाँस्यो कि छेउमा पढ्दा पढ्दै छेउमा कसले के भनिदिनु भयो कि। ल ओके, ल मानव विकासका सिद्धान्त तथा विशेषताहरू है, मानव विकासका सिद्धान्त तथा विशेषताहरू। मानव विकासको हरेक विकास अवस्थामा सामाजिक अपेक्षा हुन्छन्। तपाईँ बच्चा भए बच्चैसँग समाजले केही न केही अपेक्षा गरे हुन्छ, युवा भए युवासँग केही अपेक्षा हुन्छ हो, वृद्ध भए वृद्धसँग समाजले केही न केही के गरे हुन्छ, अपेक्षा गरे हुन्छ। विकास निरन्तर चलिरहने प्रक्रिया, विकासको निश्चित क्रम। हेर्नुहोस् है, रातो रातो ला सम्झे हुन्छ है। शरीरका विभिन्नहरूको विकासको गति फरक फरक, गति फरक फरक, विकास सामान्यबाट विशिष्टतिर, विकासमा सहसम्बन्ध हुन्छ हो, विकासमा वंशानुगत गुण र वातावरण बीच अन्तर्क्रिया हुन्छ होइन त। हरेक अवस्थामा सङ्कटपूर्ण हुन्छ। हेर्नुहोस्, विकासको हरेक अवस्थामा कुनै न कुनै खालका के हुन्छन्, सङ्कटहरू आइरहन्छन् भनेको हो। हरेक विकासात्मक चरणमा विशेष गुण हुन्छ। हेर्नुहोस् है, हरेक विकासात्मक अवस्थामा के हुन्छ, विशेष गुण हुन्छ। यो चाहिँ के हो भने मानव विकासका सिद्धान्त र विशेषताहरू। हेर्नुहोस् है, मानव विकासका सिद्धान्त तथा के हो, विशेषताहरू। सम्झिनुहोस्, सामाजिक अपेक्षा हुन्छ, निरन्तर चलिरहने प्रक्रिया हो, यसको निश्चित क्रम हुन्छ, गति फरक फरक हुन्छ, सामान्यबाट विशिष्टतिर हुन्छ, सहसम्बन्ध हुन्छ, वंशानुगत गुण र वातावरण बीचको अन्तर्क्रिया हो, सङ्कटपूर्ण हुन्छ, विशेष गुणहरू हुन्छ भनेर सम्झिनुहोस्। यो चाहिँ मानव विकासका के हो, सिद्धान्त, मानव विकासका सिद्धान्त र विशेषताहरू है। ल है त, अगाडि बढौँ साथी, बढौँ अगाडि भन्नुहोस् त, के छ अलिअलि बुझ्दै हुनुहुन्छ नि साथीहरू, कुरा त बुझ्नुहुन्छ होला अलिअलि त होइन, धेरै नबुझे नि के छ, बुझ्दै हुनुहुन्छ? खै मिलाउनु हो, लेख्नुहुन्न, च्याट पनि लेख्नुहुन्न, भट्टाभट च्याट लेखो। हामीलाई नि अझै यो स्लाइड सारी सारी अगाडि बढौँ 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 लाग्छ हौ साथी। तपाईँहरू चाहिँ केही लेखिदिनु भएन भने त कसरी अगाडि बढ्ने है? बुझिएको छ सर, ओके, यस सर, सन्ध्याले है। ल यस सर भन्नुभएको छ, यस सर भने हाजिर सर भन्दै बढौँ सर, बढौँ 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 सर, ओके बढौँ। ल हेर्नुहोस् है त, अब यसलाई एकदमै सर्टमा बुझौँ है, फरक भएर अब हामीलाई सोध्दैन, तर हामीलाई यसलाई एकदमै वृद्धि के हो, विकास के हो भनेर एकदमै सर्टकट पोइन्टमा एकचोटि हेरौँ है। हेर्नुहोस्, वृद्धि परिमाणात्मक, विकास गुणात्मक हो। वृद्धि क्वान्टिटेटिभ, विकास क्वालिटेटिभ, बुझेका छौँ नि हामीले हो। यो मापन गर्न सकिने वृद्धि, यो मापन गर्न नसकिने। हेर्नुहोस् है, वृद्धि के गर्न सकिने, मापन गर्न सकिने, यो चाहिँ के गर्न नसकिने, मापन गर्न नसकिने। सम्झिनुहोस् है साथी, सोध्ने त यहीँबाट हो नि त, सोध्ने कहाँबाट हो, यहीँबाट हो। हो, के अरे मानव शरीरमा आउने परिमाणात्मक परिवर्तनलाई के भनिन्छ भन्छ जाँचमा एक्जाम। मानव शरीरमा आउने परिमाणात्मक परिवर्तनलाई के भनिन्छ भन्छ, अप्सन दिन्छ नि त, वृद्धि, विकास, होइन, सिकाइ, होइन, माथिका कुनै पनि होइन भन्छ। त्यसो भने के लेख्नु पर्यो भन्नुहोस् त?
वृद्धि हो। यसरी कन्सेप्ट क्लियर भएन भने त लेख्न सकिँदैन, कन्सेप्ट हामीले क्लियर गर्नुपर्छ है साथी हो। वृद्धि भन्यो भने के? परिमाणात्मक। विकास भन्यो भने के? गुणात्मक। हेर्नुहोस् है, वृद्धि के गर्न सकिने? मापन गर्न सकिने। विकास सजिलै मापन गर्न नसकिने। हेर्नुहोस् है, अनुभव गर्न चाहिँ सकिने है, अनुभव गर्न सकिने, पत्ता लगाउन सकिन्छ विकास, तर सजिलै मापन गर्न सकिँदैन जसरी वृद्धिलाई सकिन्छ भने। हेर्नुहोस्, अब वृद्धि निश्चित समयमा गएर रोकिने। हेर्नुहोस् है, केटीमा 18 वर्षमा, केटाहरूमा 22 वर्षमा रोकिन्छ भन्छ। हेर्नुहोस् है, के हुन्छ भन्दा निश्चित समयमा रोकिने। के वृद्धि निश्चित समयमा रोकिने, विकास के हो? निरन्तर चलिरहने। हेर्नुहोस् है, निरन्तर चलिरहने। सम्झिँदै जानुहोस् है, सम्झिनुहोस्। परिमाणात्मक, गुणात्मक, मापन गर्न सकिने, मापन गर्न नसकिने, निश्चित समयमा रोकिने, निरन्तर चलिरहने। सम्झिँदै जानुहोस्। जन्मजात प्रक्रिया, आर्जित प्रक्रिया है, स्पेसल्ली हो। जन्मजात प्रक्रिया वृद्धि भनेको, विकास भनेको आर्जित प्रक्रिया हो। वृद्धि शारीरिक परिपक्वतासँग सम्बन्धित छ, वृद्धि शारीरिक परिपक्वतासँग सम्बन्धित छ, विकास परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित छ। हेर्नुहोस् है, वृद्धि परिपक्वतासँग सम्बन्धित छ, विकास परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित छ है, दुवैसँग सम्बन्धित छ। यस, यो रोकिने भने चाहिँ तौल बाहेक अरू रोकिने भनेर बुझ्नुपर्छ है साथी, तौल बाहेकको अरू कुरा रोकिने भनेर बुझ्नु होला है साथी। यसरी जिस्टमा बुझ्न खोजे हामीले, जिस्टमा हेर्नुहोस् है। त्यसै गरी वृद्धि मूलत वंशानुगत गुणबाट प्रभावित हुन्छ। हेर्नुहोस् है, केबाट? वंशानुगत गुणबाट। विकास मूलत भनेको छ, मूलत है मुख्य गरी भने वातावरण, यो वंशानुगत गुणबाट वृद्धि, विकास केबाट? वातावरणबाट। वृद्धिलाई अवलोकन गर्न सकिन्छ, विकासलाई सजिलै अवलोकन गर्न सकिँदैन। हेर्नुहोस् है, वृद्धिलाई अवलोकन गर्न सकिन्छ तर विकासलाई सजिलै के गर्न सकिँदैन? अवलोकन गर्न सकिँदैन। सुन्नुहोस्, उचाइ, तौल हो, शारीरिक अनुपातमा देखिने परिवर्तनलाई के भनिन्छ? वृद्धि भनिन्छ। हेर्नुहोस् है, शारीरिक उचाइ, तौल, अनुपात, आकारमा देखिने परिवर्तनलाई के भनिन्छ? वृद्धि भनिन्छ। विकास मानसिक अवस्था, संवेगात्मक अवस्था, भाषिक, चारित्रिक, यी सबै सम्पूर्ण क्षेत्रमा देखिने परिवर्तन चाहिँ के हो साथी हो? विकास हो। बुझ्दै जानुहोस् है, वृद्धि विकासको पूर्वाधार हो। सुन्नुहोस् है, वृद्धि के हो? विकासको पूर्वाधार हो। वृद्धि बिना विकासको सम्भावना छैन, तर विकासले वृद्धि मात्र देखाउँदैन। हेर्नुहोस् है, विकासले वृद्धि मात्रै प्रतिनिधित्व गर्दैन, यसले व्यापक क्षेत्रसँग के गर्छ? सम्बन्ध राख्छ। व्यापक क्षेत्र भने के भन्दा शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक हो, यी सबै पक्षसँग के गर्छ? विकासले सम्बन्ध राख्छ। अन्तिम हेर्नुहोस्, अन्तिम हो, वृद्धि धनात्मक र ऋणात्मक दुवै परिवर्तन हो। हेर्नुहोस् है, धनात्मक र ऋणात्मक वृद्धि। विकास धनात्मक वा सकारात्मक परिवर्तन हो। हेर्नुहोस् है, वृद्धि भनेको धनात्मक र ऋणात्मक दुवै हुन्छ। भन्नुहोस् त, धनात्मक भने कि ऋणात्मक भने कि? भन्नु त, धनात्मक भने के हो, ऋणात्मक भने के हो? के हो? धन ऋण, माइनस प्लस भने धन ऋण भने होइन साथीहरू, कता धन ऋण भन्नुभयो। धनात्मक भने प्लस, ऋणात्मक भने माइनस, अर्थात् वृद्धि धनात्मक पनि हुन्छ, ऋणात्मक पनि हुन्छ। उचाइ त घट्दैन, अरू त घट्छ नि साथी हो, होइन, ओजन घट्छ। धनात्मक भने बढ्दै जाने, वृद्धि भने बढ्दै जाने, तर कहिलेकाहीँ तौल चाहिँ के हुन सक्छ, तौल चाहिँ के हुन सक्छ भन्दा घट्न पनि सक्छ। त्यसैले वृद्धि के हुन्छ? धनात्मक र ऋणात्मक दुवै हुन्छ भने सुन्नुहोस्, धनात्मक र ऋणात्मक दुवै परिवर्तन के हो? वृद्धि हो भनेको है, वृद्धि हो भनेको। विकास के हुन्छ भन्दा विकास धनात्मक वा सकारात्मक हुन्छ। विकास घट्दैन नि साथी, विकास त तपाईँले 200वटा शब्द अहिले जान्नु भएको छ भने 200 भित्रको दुईटा शब्द बिर्सिनु होला, तर अर्को 200वटा के हुनुहुन्छ? थप शब्द। विकासमा माइनस हुँदैन, त्यसैले फरक छ है। धनात्मक र ऋणात्मक दुवै परिवर्तन भने वृद्धि, धनात्मक मात्रै परिवर्तन, सकारात्मक मात्रै परिवर्तन भन्यो भने विकास। ल, यति कुरा बुझ्नुभयो भने तपाईँहरूले मानव वृद्धि र विकास चाहिँ बुझ्नुभयो ल है साथी। मानव वृद्धि भने विकास भने के भनेर योसँग रिलेटेड क्वेसन आयो भने यति कुरा पढेपछि तपाईँहरूले मजासँगले लेख्न सक्नुहुन्छ है, मजाले लेख्न सक्नुहुन्छ साथी। सक्नुहुन्न भन्नुहोस् त? है, बोल्न छोड्नुभयो, रिसाउनु भयो के हो साथी हो? सकिन्छ भन्नुहोस्, मजाले बुझियो सर। ल मजाले अगाडि बढौँ त्यसो भए। अब हो साथी, क्वेसनले त फनफनी घुमाउँछ है साथी, फनफनी घुमाउँछ, फनफनी घुम्नुहुन्न है। फनफनी घुम्ने भने किन भने तपाईँहरू क्वेसन बुझेन भने फनफनी घुम्ने हो, हेर्नुहोस् है। क्वेसन मजाले बुझ्नुहोस्, दुईचोटि पढ्नुहोस्, तिनचोटि पढ्नुहोस्, क्वेसनमा एकदम कन्सेप्ट क्लियर पार्नुहोस्, त्यसपछि तपाईँ एकदम ठिक अप्सनमा पुग्नुहुन्छ। यदि क्वेसन नबुझिकन तपाईँहरू चाहिँ अप्सनतिर लाग्नुभयो भने ए पनि हो जस्तो लाग्छ, बीमा गए त झन् ठ्याक्कै हो जस्तो लाग्छ, सीमा गए झन् त्यो त झनै हो जस्तो लाग्छ, डीमा पुग्दा त सबैभन्दा राम्रो यही हो जस्तो लाग्छ, एन्सर खुस्किसक्छ। त्यसैले है, त्यसैले के गर्नुपर्छ भन्दा क्वेसन एकदमै राम्ररी बुझ्नुपर्छ। हेर्नुहोस्, अस्ति माविको क्वेसन थियो नि, एक बी सेटको एकै नम्बरमा सुन्नुहोस् के थियो एउटा क्वेसन, सुन्नुहोस् त साथीहरूले कहाँ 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 लाएर आउँछ क्वेसन एन्सर एकदम सजिलो सजिलो क्वेसनको पनि त्यहाँ चाहिँ समावेशी शिक्षाको कुरा गरेको थियो है। सुन्नुहोस्, समावेशी शिक्षाको कुरा थियो। एउटा कक्षामा दृष्टिविहीन विद्यार्थी नै छन्, अनि त्यसै गरी चाहिँ के अरे बहिरा विद्यार्थी नै छन् होइन, र सामान्य विद्यार्थी नै एउटै कोठामा छन् भने त्यस्तो अवस्थामा कस्तो खालको कक्षा कोठा व्यवस्थापन गर्नुहुन्छ भन्ने टाइपको क्वेसन थियो हेर्नुहोस् है। अब त्यहाँ क्वेसन पढ्ने बेलामा तीन थरीका विद्यार्थी एउटै कोठामा छन्, तिनै थरीका विद्यार्थी एउटै कोठामा हुँदाको कक्षा कोठा व्यवस्थापन अथवा समावेशीकरणको सिद्धान्तलाई कसरी एप्लाई गर्ने भन्ने कुरा तिनटै छन् भनेर सम्झिँदा एउटा मात्रै अप्सन थियो होइन। अब त्यहाँ तिनटै छन् भनेर नबुझ्दा अरू अप्सनमा पुगेर साथीले बिगार्नु भएको छ अस्ति पनि भनेपछि क्वेसन चाहिँ हामीले एकदमै राम्ररी बुझ्नुपर्छ है, एकदमै राम्ररी बुझ्नुपर्छ, त्यहाँपछि मात्रै बल्ल आन्सरतिर लाग्नुपर्छ है। ओके, मेरो मिल्यो भनेर आयो, ओहो टिका पहाडी, ल त्यो त मिलाउनु भयो नि, लाइसेन्सको नि मिलाउनु भयो, 40 वर्ष अध्यापन अनुमति पत्र पाउन योग्य तलका मध्ये कुन मानिन्छ भन्ने नि मिलाउनु भयो, त्यो नि मिलाउनु भयो त राम्रै गर्नु, त्यो छैन मैले यस हो त। ओके, ल टिका पहाडी नाम निस्किन्छ तपाईँको त्यसमा। त्यो दुईवटा क्वेसनमा कन्फ्युजन नहुनेले नाम निकाल्छ है साथी। ल घुमाउन नि अलिअलि घुमाइदिएको थियो र क्वेसन। ल सुन्नुहोस्, अब मानव विकास अध्ययनका उद्देश्य र यसको महत्त्व के छ हेर्नुहोस् है। मानव विकास अध्ययनको उद्देश्य हेर्नुहोस् है, एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा बनोट, व्यवहार, रुचि, हेर्नुहोस् है, लक्ष्यमा के कस्ता साझा विशेषता परिवर्तन हुन्छ पत्ता लगाउन मानव विकासको अध्ययन गर्नुपर्छ भन्ने हेर्नुहोस्। परिवर्तनहरू कहिले आउँछन् पत्ता लगाउन भन्छ हेर्नुहोस् है, परिवर्तनहरू के के हुन्छन् पत्ता लगाउन हेर्नुहोस्, परिवर्तनहरूले चाहिँ कसरी प्रभाव पार्छन् भनेर पत्ता लगाउन भन्छ है। त्यसै गरी परिवर्तनहरू पूर्व कथन गर्न सकिन्छ सकिँदैन पत्ता लगाउन, परिवर्तन व्यक्तिगत र सर्वमान्य हुनु होइनन् पत्ता लगाउन मानव विकासको अध्ययन गर्नुपर्छ भन्छ है। मानव विकास अध्ययनका उद्देश्य के भन्यो भने हेर्नुहोस् है, एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा बनोट, व्यवहार, रुचि, लक्ष्यमा के कस्ता साझा र विशेष परिवर्तन हुन्छन् त्यो पत्ता लगाउनु एउटा महत्त्वपूर्ण उद्देश्य हो, महत्त्वपूर्ण उद्देश्य। अर्को हो ती परिवर्तनहरू ती भने के? बनोट, व्यवहार, रुचि, लक्ष्य, यस्ता खालका परिवर्तन कहिले कहिले आउँछन् पत्ता लगाउन भने है, के कारणले हुन्छन् पत्ता लगाउन, त्यसका प्रभाव के के पर्छन् पत्ता लगाउन, त्यो परिवर्तन पूर्व कथन गर्न सकिन्छ कि सकिँदैन, पूर्व अनुमान लगाउन सकिन्छ कि सकिँदैन पत्ता लगाउन हो। ती परिवर्तनहरू व्यक्तिगत हुन् कि सर्वमान्य हुन् होइनन् पत्ता लगाउन। के गर्ने भन्दा मानव विकासको अध्ययन गर्नुपर्छ भन्छ। हेर्नुहोस् है। त्यसै गरी कुन उमेरबाट बालकबाट कुन र के कुराको आशा राख्नुपर्छ त्यो जान्न पनि मानव विकासको अध्ययन गर्नुपर्छ। कुन उमेरको बालकबाट कुन र के कुराको आशा राख्ने हैन, सबै उमेरबाट सबै उमेरमा एकै किसिमको आशा र अपेक्षा राख्न सकिँदैन हो। सबै उमेरबाट एकै किसिमको आशा र अपेक्षा राख्न सकिन्छ? सकिँदैन। त्यसैले कुन उमेरका बालबालिकाबाट कस्ता खालका कुन कुराको आशा राख्ने भन्ने कुरा के गर्न, त्यसको त्यो जान्नको लागि पनि मानव विकासको अध्ययन आवश्यक छ भन्छ है। त्यसै गरी उपयुक्त तरिका र समयमा शिक्षक र अभिभावकहरूलाई बालबालिकालाई मार्ग निर्देशन गर्न सामर्थ्य तुल्याउनु। हेर्नुहोस् है, अब कुन उमेरको चाहिँ सिकाइ क्षमता के हुन्छ, परिपक्वता के हुन्छ, रुचि चाहना के हुन्छ, विकासात्मक कार्य के हुन्छ भनेर थाहा पाएन भने बालबालिकाहरूको लाई सही मार्ग निर्देशन गर्न सकिँदैन। त्यो सही मार्ग निर्देशन तुल्याउन के चाहिन्छ भन्दा मानव विकासको हैन अध्ययनको उद्देश्य हो भनेको। त्यसै गरी भावी वृद्धि र विकासलाई भविष्यवाणी गर्न भन्छ, शैक्षिक योजना कार्यक्रमको निर्माण गर्न हो। त्यसै गरी प्रोत्साहन र को वातावरण सिर्जना गर्न हैन त। त्यसै गरी पाठ्यक्रमको विकास गर्नु पनि मानव विकासको अध्ययन गर्नु आवश्यक छ। यही मानव विकासको अध्ययन गरे भएर पो साथीहरू सुन्नुहोस् न, गरे भएर पो एक कक्षा यत्रो ढ्याप्रे ढ्याप्रे क मानिस अहिले माथि आएर सानो क किन भएको? एक कक्षामा चित्रसहितको प्रस्तुति, चित्रसहितको बुकमा प्रस्तुति, माथिल्लो कक्षा आएपछि शब्द र हैन प्याराग्राफहरू, सेन्टेन्स प्याराग्राफ मात्र किन गरे भन्दा यो त मानव विकासको हैन, मानव विकासको चाहिँ अध्ययनको उद्देश्य त्यही छ नि त। के छ भन्दा मानव विकास अध्ययनको एउटा उद्देश्य पाठ्यक्रम विकास गर्न पनि हो नि त। त्यसैले त्यो अध्ययनबाट सानोलाई चाहिँ यो खालको ठुल्ठुलो अक्षर सानोलाई, ठुलोलाई सानो अक्षर लेख्ने हुन्छ भन्ने भयो हो। सानोलाई चित्रसहित बुझाउँदा सहिलो हुन्छ, धारणा विकास गराउन। ठुलोलाई चित्र नहुँदा पनि के गर्न सकिन्छ, धारणा विकास गर्न सकिन्छ भन्ने भाव भएर पाठ्यक्रमको डेभलप त्यही खालले गरे हो त्यो साथी हो। पाठ्यक्रमको डेभलप त्यही खालले गरे हो होइन, गरे हो। त्यसैले मानव विकास अध्ययनको अर्को महत्त्वपूर्ण उद्देश्य के रहेछ भन्दा पाठ्यक्रमको विकास गर्न पनि रहेछ। तपाईँहरूलाई कहिलेकाहीँ मानव विकास अध्ययनको उद्देश्य तलको मध्ये कुन होइन भन्छ, हेर्नुहोस् तलको मध्ये कुन होइन भन्छ। कहिलेकाहीँ यसरी क्वेसन सोध्छ, मानव विकास अध्ययनका उद्देश्यहरू तलका मध्ये कुन होइन, तलका मध्ये कुन होइन भनेर पनि कहिलेकाहीँ क्वेसन सोध्छ है। यहाँ भएको तिनवटा दिन्छ, अर्को एउटा के गर्छ, नयाँ दिन्छ। यसरी पनि तपाईँहरूलाई सोध्न सक्छ, एकदमै ख्याल पुर्याउनु पर्छ है साथी। कुरा बुझ्नुहुन्छ नि यतिसम्म? भन्नुहोस् त, कुरा बुझ्नुहुन्छ? अलि माथिको देखाउनु भन्नुभएको के छ माथिको? यो हेर्नुहोस्, यस ओके हेर्नुहोस् है। कुरा बुझ्नु भएको छ यहाँसम्म? भन्नुहोस् है। कुरा नबुझ्नु भए दौडेर मात्रै केही काम छैन है। कुन होइन त तिनवटा यहाँ मध्येको हो दिन्छ, एउटा अर्को दिन्छ। ऊ साथी अप्सन सम्झिनुहोस् नि, यहाँ जति यहाँ भएको बाहेक अर्को दियो भने त्यो होइन भन्नु पर्यो नि है। त्यसरी बुझ्ने हो नि त सुनिता पुडसाइनीजी कुरा है। ओके अगाडि बढौँ है त, अगाडि बढौँ भन्नुहोस् त। ल यहाँसम्म हामीले हेरिसक्यौँ। अब मानव विकास अध्ययनका विधिहरू भनेर छ है। मानव विकास अध्ययनका विधिहरू तिनवटा विधिहरू छन् मानव विकासको। हेर्नुहोस्, एउटा लम्बीय विधि, अर्को क्षितिजीय विधि, अर्को कोहर्ट विधि भनेर छ। सुन्नुहोस् है, मानव विकास अध्ययनका विधिहरू कतिवटा छन् भन्यो भने तिनवटा भन्ने। सुन्नुहोस् है, मानव विकास अध्ययनका विधिहरू कतिवटा छन् भनेर क्वेसन आयो भने कतिवटा भन्ने? तिनवटा भन्ने है। सुन्नुहोस्, मानव विकास अध्ययनका विधिहरू कतिवटा छन् भन्यो भने तिनवटा भन्ने।
अर्को मानव विकास अध्ययनका विधिहरू तलका मध्ये कुन होइन भन्छ, कहिले तलका मध्ये कुन होइन भन्छ। हेर्नुहोस्, एउटा लम्बीय दिन्छ, अर्को क्षितिजीय दिन्छ, अर्को कोहर्ट दिन्छ, अर्को आकाशीय विधि भन्छ, अथवा जे नि भन्छ, यो बाहेक जे नि भन्न सक्छ। ल मैले एउटा लेख्दै अर्को आकाशीय विधि यस्तो भन्न पनि सक्छ। नभए यसो नभएर के भन्छ भने अर्को छलफल विधि भन्छ। ल छलफल विधि भन्छ। कुन होइन भन्यो भने हो यो 1 2 3 मा दिन्छ, 4 मा दिन्छ। अब कुनमा लाउने भन्दा छलफल विधि होइन नि त, मानव विकास अध्ययनको विधिहरू कुन होइन भन्दा छलफल होइन, कुन होइन भनेर सम्झिनु भन्दा नि तपाईँहरूले कुन हो भनेर सम्झिनुहोस् है। कुन चाहिँ हो भनेर सम्झिनु, कुन चाहिँ हो भन्यो भने कुन चाहिँ हो भन्नुहोस् त, कुन चाहिँ हो मात्रै भन्नु न, होइन छोडिदिनुहोस्। कुन चाहिँ हो भन्यो भने कुन चाहिँ हो भन्नु न, कुन चाहिँ हो भने नि लम्बीय विधि हो, क्षितिजीय विधि हो, कोहर्ट विधि हो भन्नु पर्यो कि साथी है। कोहर्ट विधि हो भनेर सम्झिनुपर्छ है। र बुझ्नुहुन्छ नि। अब तपाईँले के हो यो विधि भन्दै हुनुहुन्छ, हेर्नुहोस् है। तपाईँले के सोध्दै हुनुहुन्छ मलाई, यो विधि भने के हो, यो लम्बीय भने के, क्षितिजीय भने के, कोहर्ट भने के भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, सुन्नुहोस्, तपाईँहरूलाई अलिकति कन्सेप्ट क्लियर पारेर अलिकति म अगाडि लाग्छु है। पहिला तपाईँहरूको कन्सेप्ट क्लियर पारौँ अनि अगाडि धाउँ कुरा भन्नुहोस्। लम्बीय विधि भनेको नामै हेर्नु न के छ, नामै लम्बीय भने लामो। हेर्नुहोस् है, लम्बीय भने के साथी हो, लम्बीय भने लामो, नामै काफी छ नि होइन त। सुमो सेवा नामै काफी छ भन्छ नि, सुमो सेवा नामै काफी छ। लम्बीय विधि भनेको होइन एउटा उमेर समूहको बालबालिकाहरूलाई, हेर्नुहोस् है, सम्झिनुहोस्, एउटा उमेर समूहको बालबालिकालाई, उमेर समूहलाई लामो समयसम्म होइन अध्ययन गरेर निष्कर्षमा पुगिन्छ भने त्यो विधिलाई लम्बीय विधि भनिन्छ। हेर्नुहोस् है, एउटा उमेर समूहको बालबालिकाको लामो समयसम्म निरन्तर, सुन्नुहोस् है, लामो समयसम्म निरन्तर अध्ययन गरेर निष्कर्षमा पुगिन्छ भने त्यसलाई के भनिन्छ, लम्बीय विधि भनिन्छ। सम्झिनुहुन्छ नि साथी, भन्नुहोस् त के रहेछ लम्बीय भने लामो, लङ हो। तपाईँहरूलाई क्वेसनमा पनि लामो भनेर आयो भने लम्बीयतिर लगाइदिने। हेर्नुहोस् के भन्छ क्वेसन, सुन्नुहोस् के भन्छ क्वेसन। क्वेसन यसो भन्छ, कापी कलम छ टिप्नुहोस्, पक्कै होला है, कापी कलम छ टिप्नु होला है, सम्झिए पुग्छ, सम्झिए पुग्छ, राम्रो ल जानका मुखिया सम्झिए पुग्छ। क्वेसन के भन्छ भनेर सुन्नुहोस् न, क्वेसन त सुन्नुहोस् होइन। कुनै कुनै एउटा बालबालिकाको समूहलाई लामो समयसम्म अध्ययन गरेर निष्कर्षमा पुगिने विधि तलको मध्ये कुन विधि हो भन्छ, तलको मध्ये कुन विधि हो भन्छ। हेर्नुहोस् है, एउटा बालबालिकाको समूहको लामो समयसम्म अध्ययन गरेर निष्कर्षमा पुग्ने विधि तलको मध्ये कुन हो भन्छ। हेर्नुहोस् है, तलको मध्ये कुन हो भन्छ। अब के भन्छ अप्सन? क लम्बीय विधि, ख क्षितिजीय विधि, ग कोहर्ट विधि, घ माथिका सबै भन्छ। हेर्नुहोस्, घ माथिका सबै भन्छ। अब केमा लाउने भन्दा लम्बीय विधि हो। हेर्नुहोस् है, लम्बीय विधि लामो भन्यो भने सम्झिनुहोस् है, लामो भन्ने शब्द सोध्ने बित्तिकै, लामो शब्द सोध्ने बित्तिकै लम्बीय, सुन्नुहोस् है। अनि नमुना छनौट भन्ने बित्तिकै, नमुना छनौट भन्ने बित्तिकै, नमुना छनौट भन्ने बित्तिकै के हुन्छ भने सुन्नुहोस् है, नमुना छनौट भन्ने बित्तिकै क्षितिजीय हुन्छ। यो कोहर्ट भने त मिक्स मेथड हो, त्यसो स्पेसिफिक कुरा छैन है, यो मिक्स मेथड हो, यो लम्बीय नि हो क्षितिजीय नि भन्छौँ है। लामो समयसम्म अध्ययन गर्ने लम्बीय, नमुना छनौट गरेर अध्ययन गर्ने विधि चाहिँ क्षितिजीय। अब क्षितिजीय भने के भन्दा विभिन्न उमेर समूहका, एउटै उमेर समूहको होइन साथी, विभिन्न उमेर समूहका बालबालिकाको नमुना छनौट गरेर अध्ययन गरी निष्कर्षमा पुगिने विधि चाहिँ क्षितिजीय विधि हो। हेर्नुहोस् है, सम्झिनुहोस्, विभिन्न उमेर समूहका केटाकेटीहरूको के गरेर भन्दा स्याम्पलिङ गरेर नमुना छनौट गरेर अध्ययन गरिन्छ, निष्कर्षमा पुगिन्छ भने त्यसलाई के भनिन्छ? क्षितिजीय विधि भनिन्छ। क्षितिजीय विधि भनिन्छ। कुरा बुझ्नुहुन्छ नि? कुरा बुझ्नुहुन्छ साथी हो? पढ्नु भएको छ तपाईँले? 12 को उसमा पनि पढ्नु भएको छ। कस्तो नानु छ, के भन्नुभयो मदन बुढा? कस्तो नानु भन्नुभयो, के भन्नुभयो? ल ठिक छ, बुझ्दै गर्नु होला छ। यसको बारेमा मैले त खालि तपाईँलाई कन्सेप्ट क्लियर पारेर मात्रै अगाडि लान खोजे भएर हो। यसको बारेमा छ, हामी पढ्छौँ यही। हेर्नुहोस् न, बालबालिकाको एउटा समूहलाई लामो समयसम्म निरन्तर अध्ययन गरिने विधि लम्बीय विधि हो। हेर्नुहोस् न, प्रश्नै छैन है। हेर्नुहोस्, बालबालिकाको एउटा समूहलाई लामो समयसम्म निरन्तर अध्ययन गरिने विधि के रहेछ? लम्बीय रहेछ। लामो समयसम्म, फेरि त्यो कसरी? निरन्तर नटुटाइकन भनेको हेर्नुहोस् है। हेर्नुहोस्, त्यसै गरी लामो समयसम्म निरन्तर अध्ययन गरी मानव विकासका बारेमा निष्कर्षमा पुग्ने विधि, यसलाई के भनिन्छ? लम्बीय विधि। हेर्नु त, लामो समयसम्म निरन्तर अध्ययन गरी मानव विकासका बारेमा निष्कर्षमा पुग्ने विधिलाई हामी लम्बीय विधि भन्छौँ। हेर्नुहोस्, अब यो विधिलाई कसले प्रयोग गरेर सुरुमा सम्झिनुहोस् है, लुइस टर्म्यान। कसले? लुइस टर्म्यान। सम्झिनु होला, 1921मा यो चाहिँ गिफ्टेड बच्चाहरूको अध्ययनको लागि प्रयोग गरेको भनेको छ है। यो विधि लम्बीय विधिको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को भन्यो भने लुइस टर्म्यान है। लम्बीय विधिको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भन्यो भने लुइस टर्म्यान भन्नु पर्यो। कहिले गरे भन्यो भने सन् 1921मा भन्नु पर्यो। कहिले? सन् 1921। तर यो विधिको प्रतिपादक चाहिँ को हुन् भन्दा एलन हो, आलेन ए स्टोन र विलियर्ड कोसल्यान्ड है। आलेन ए स्टोन र विलियर्ड कोसल्यान्ड है। यसको के हो भन्दा प्रतिपादक। के को प्रतिपादक सुन्नुहोस् त, के को प्रतिपादक भन्दा के को भन्नुहोस् त? लम्बीय विधि है। लम्बीय विधिको प्रतिपादन कसले गरे भन्यो भने सुन्नुहोस् है, लम्बीय विधिको प्रतिपादन कसले गरे भन्यो भने Allen A Stone, Willard Koslan. दुईटै नाम दिन पनि सक्छ, एउटा दिन पनि सक्छ, एउटा दिन पनि सक्छ साथी हो, ख्याल पुर्याउनु होला है। अप्सनको बेला हामीलाई दुईटै नाम दिन पनि सक्छ है, दुईटै नाम दिन पनि सक्छ, सिङ्गल नाम दिन पनि सक्छ, सिङ्गल नाम दिन पनि सक्छ। यो कुरा बुझ्नु होला भनेको है। ल, यो भयो लम्बीय विधि। अब यसको कुरा अझै गर्दैछौँ लम्बीय विधिकै। हेर्नुहोस् है, यो विधि गुण उन्मुख र जीवन परिणाम उन्मुख गरी दुई किसिमको हुन्छ भन्छ। हेर्नुहोस् है, लम्बीय विधि कति किसिमको हुँदो रहेछ? दुई किसिमको। यो एउटा गुण उन्मुख, अर्को जीवन परिणाम उन्मुख गरेर दुई किसिमको हुँदो रहेछ यो विधि हो। जीवन परिणाम उन्मुख विधिद्वारा हो बार्केलीले 1928 देखि 1968 सम्म 40 वर्ष लगाएर वृद्धि सम्बन्धी अध्ययन गरेको हो। बफनले 17 वर्ष लगाएर बालकको उचाइ अध्ययन गरेको भन्ने चाहिँ कुराहरू पनि यसको पाइँदो रहेछ है। अब यसको फाइदा के छ त? हेर्नुहोस् है, लम्बीय विधिको फाइदा के छ, बेफाइदा के छ? हेर्नुहोस् है, फाइदाहरू। अब यो फाइदा बेफाइदाबाट पनि क्वेसन सोधे देखिन्छ है।
तपाईहरुलाई के भन्छ भने लम्बीय विधिका फाइदाहरू तलको मध्ये कुन हो भनेर क्वेसन सोधे पाइन्छ। लम्बीय विधिका फाइदाहरू तलका मध्ये कुन हो अथवा लम्बीय विधिको बेफाइदा तलको मध्ये कुन हो भनेर यसरी पनि क्वेसन सोधे पाइन्छ। अलिकति ध्यान पुर्याउनु होला है, सम्झिनु होला, माइन्ड मेक गर्नु होला है। हामीले कन्सेप्ट बुझ्यौँ भने पनि फाइदा बेफाइदा बुझ्छौँ है। कन्सेप्ट बुझ्यौँ भने पनि लम्बीय विधि भने के, क्षितिजीय विधि भने के भनेर हामीले कन्सेप्ट बुझ्यौँ भने पनि यसको बारेमा हामीले जान्न सक्छौँ है। त्यसैले कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ साथी है। ल हेर्नुहोस्, फाइदाहरू: गहन अध्ययन र प्रत्यक्ष अवलोकन। लामो समयसम्म निरन्तर अध्ययन हुने यसलाई गहन अध्ययन भनेको है। एउटा समूहको लगातार निरन्तर अध्ययन हुने भएको हुनाले यसलाई के भने हो साथी हो? गहन अध्ययन भनेको है। गहन अध्ययन भनेको कुरा बुझ्नुहुन्छ नि? बुझ्नुहुन्छ होइन त? त्यसै गरी हेर्नुहोस्, अब यो लम्बीय विधिले चाहिँ परिवर्तनको वास्तविक अध्ययन हो। हेर्नुहोस् है, वास्तविक अध्ययन गर्छ। हेर्नुहोस्, किनकि एउटा बालकको सम्पूर्ण बेलाको अध्ययन गरिने भएको हुनाले होइन, लामो अवधिको अध्ययन गर्ने हुनाले यसले वास्तविक अध्ययन भनिन्छ यसलाई। अर्को यो अप्सन अलिक बढी सम्झिनु होला है, योसँग रिलेटेड रहेर क्वेसन सोधेको छ। सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावहरूको अध्ययन। हेर्नुहोस् है, लम्बी विधिको फाइदा चाहिँ के रहेछ भन्दा लामो समयसम्म अध्ययन हुने भएको हुनाले सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावहरूको यसले के गर्छ? अध्ययन गर्छ भनेको है, अध्ययन गर्छ भनेको यो यसको फाइदा हो लम्बीय विधिको है, लम्बीय विधिको फाइदा। अहिले हामी क्षितिजीय विधिमा पुग्दा यहाँको जे जे फाइदा छ नि त्यो बेफाइदा हुन्छ फेरि यताउति। हेर्नुहोस्, त्यो बेफाइदाभित्र पर्छौँ हामी, कुरा बुझ्नुहोस्। त्यसै गरी वैधता बढी हुने, वैधता के हुने? बढी हुने, क्रमिक विकासको जानकारी प्राप्त गर्न सकिने हैन। लगातार अध्ययन गरिने भएको हुनाले, लगातार अध्ययन गरिने भएको हुनाले, लगातार अध्ययन गर्ने भावनाले के हुन्छ भन्दा क्रमिक विकासको जानकारी पनि प्राप्त गर्न सकिन्छ। यो फाइदाहरू भयो। अब यो फाइदा लामो समयसम्म भनेपछि समय बढी लाग्ने भयो, स्रोत बढी लाग्ने भयो। हेर्नुहोस् है, बेफाइदा के रहेछ भन्दा समय र स्रोत के हुँदो रहेछ? बढी लाग्दो रहेछ, ज्यादै खर्चिलो रहेछ। खर्चिलो छ नि त, लामो समयसम्म गर्नुपर्ने, वर्षौँ वर्ष गर्नुपर्ने भने के हुन्छ? खर्च थोरै लाग्छ, धेरै लाग्छ? खर्च धेरै लाग्छ। अर्को तथ्याङ्कहरू सुरक्षित राख्न असुविधाजनक। हेर्नुहोस् है त, अब एउटा बच्चाको अध्ययन 30औं वर्षसम्म गर्ने भनेपछि ती तथ्याङ्कहरू सुरक्षित राख्नु पनि त गाह्रो हुने होला नि त, गाह्रो हुने होला हो। अर्को सामान्यकरण गर्न नसकिने भन्छ। अर्को एउटै अध्ययनकर्ताले अध्ययन गर्न नसक्ने। यसमा हेर्नुहोस् है, एउटै अध्ययनकर्ताले अध्ययन गर्न पनि सक्दैन। हेर्नुहोस् है, लामो समयसम्म अध्ययन हुने भावनाले अध्ययनकर्ताका नि आफ्नो समस्या होलान्, के के होलान्, त्यो कारणले एउटै अध्ययनकर्ताबाट अध्ययन गर्नु पनि के हुन्छ भन्दा कठिन हुन्छ। यो विधिमा यो विधिको बेफाइदा हो भनेको कुरो, यो विधिको के हो? बेफाइदा हो भनेको। त्यसै गरी अध्येता र अध्ययन गरिने व्यक्तिको अनुपस्थिति हुन सक्ने है। जसले अध्ययन गरिरहेछ, जसको बारेमा अध्ययन गरिँदैछ है, जसको बारेमा अध्ययन गरिँदैछ, जसले अध्ययन गरिरहेछ हो, उनीहरूकै के हुनसक्छ भन्दा अनुपस्थिति पनि हुनसक्छ भन्छ। यो चाहिँ के हो? यसको बेफाइदाहरू हो भनेको है। ल अब अलिकति क्षितिजी विधिको बारेमा हेरौँ। बुझ्नुभयो नि लम्बीय विधि बुझ्नुहुन्छ यति भएपछि? भन्नु त लम्बीय विधिको बारेमा केही छ भन्नुहोस् त। अलि अलि गाह्रो गाह्रो लाग्यो होला जस्तो लाग्छ तपाईँहरूलाई यो चाहिँ है। भन्नु त बुझ्नुहुन्छ? भन्नुहोस् त लम्बीय विधि भने के रहेछ? बुझ्यो सर भन्नुभएको छ, ओके। लम्बीय विधि भने के रहेछ? बालबालिकाको समूहको, एउटा समूहको लामो समयसम्म अध्ययन गरेर निष्कर्ष निकाल्ने विधि रहेछ। सुन्नुहोस् है, बुझिन्छ सर भन्नुभएको छ है, thank you है।
अब यसको प्रतिपादन कसले गरेको रहेछ भन्नुहोस् त? यसको प्रतिपादन, लम्बे विधिको प्रतिपादन गर्ने काम कसले गरेको रहेछ भन्नुहोस् त, लेख्नुहोस् त च्याट बक्स। आलेन भन्नु सम्झिनु हो, यस आलेन पुरै दिइहाल्छ क्या अरे, त्यति मात्र दिँदैन। आलेन स्टोन भनेर सम्झिनु भइ त गयो, आलेन स्टोन है, आलेन स्टोन होइन त, हो आलेन स्टोन। ओके ओके ठिक छ है, अगाडि बढौँ। त्यसो भए क्षितिजीतिर लागौँ है त। त्यसो भए क्षितिजी त सकौँ न आज कम्तीमा है, बढौँ अगाडि साथी हो, भन्नुहोस् है के छ तपाईँहरूको? टु पिपुल होइन र, टु पिपुल हो, एउटा मात्रै होइन, दुईजना हो। साथीहरूले आलेन आलेन लेख्नुभयो, अर्कोजना पनि छैन त साथी हो, अर्को लेखिराख्नु भएको थियो साथीहरूले है, दुईजना हो। ल अब हामी क्षितिजीय विधिपट्टि लागौँ। हेर्नुहोस् है, क्षितिजीय विधि हेर्नुहोस्। अघि नै मैले तपाईँहरूलाई अलिअलि बताइसकेको छु नि त क्षितिजीय विधिको बारेमा त है। विलियार्ड, यस आलेन र विलियार्ड, यस सुनिता पौडेल, thank you है। सुनिता मिस के पठाइदिउँ एउटा डेरी मिल्क पठाइदिउँ, ठ्याक्क एन्सर मिला भएर। ओके रे, ल कहाँबाट पठाइदिनु, अनलाइन पठाइदिनु हुँदैन, फोटो मात्र पठाइदिएर। ओके अब अर्को हामी दोस्रो क्षितिजीय विधि हेर्नुहोस् है। क्षितिजीय विधि मानव विकास अध्ययनको अर्को विधि के थियो? क्षितिजीय हो। यसको प्रतिपादन चाहिँ कसले गरेको रहेछ? ट्याम्प्लिन। हेर्नुहोस् है, कसले प्रतिपादन गरेको रहेछ? ट्याम्प्लिन, TMPLIN, ट्याम्प्लिन। कसले प्रतिपादन गरेको रहेछ भन्नुहोस् त? ट्याम्प्लिन है, टेप्लिन होइन, ट्याम्प्लिन, TMPLIN, Vijay Shankar है, ट्याम्प्लिन है। हेर्नुहोस् कसले प्रतिपादन गरे? ट्याम्प्लिन। अब यहाँ के भन्छ हेर्नुहोस्, मैले अघि नै तपाईँलाई नमुना छनौट भनेको छु नि त। लामो भन्यो भने लम्बिय, सम्झिनुहोस् है, कन्सेप्ट क्लियर गर्नु साथी, एउटै एउटामा कन्सेप्ट क्लियर हुन्छ। लामो भन्यो भने लम्बिय, नमुना छनौट गरेर भन्यो भने क्षितिजीय। हेर्नुहोस् है, नमुना छनौट गरेर भन्यो भने के? क्षितिजीय भन्यो। हेर्नुहोस् यहाँ के भने, यसमा विभिन्न उमेर समूहबाट नमुना छनौट गरेर तिनीहरूको व्यवहारको तुलनात्मक रूपमा अध्ययन गरिन्छ। यसरी तुलनात्मक रूपमा अध्ययन गर्ने विधि के हो भन्दा क्षितिजीय विधि हो भनेको, क्षितिजीय विधि हो भनेको। हेर्नुहोस् है, अब ट्याम्प्लिनले के गरेर रहेछन् 1957, हेर्नुहोस् ट्याम्प्लिनले जो यसको प्रतिपादक हुन् उनले नै 1957 के गरेर रहेछन् भन्दा 3, 3.5, 4, 4.5, 5, 6, 8 वर्ष उमेर समूहका बालबालिकाहरूको विकासको अध्ययन गरेका रहेछन्। हेर्नुहोस् अब हामीले त एकै उमेर समूह भने हेर्नु नि त, यहाँ त विभिन्न उमेर समूहको हेर्नुहोस् है, एकै उमेर समूहको लामो समयसम्म भन्यो भने लम्बिय, सुन्नुहोस् है, एकै उमेर समूहको लामो समयसम्म भन्यो भने लम्बिय, विभिन्न उमेर समूहबाट नमुना छनौट गरेर भन्यो भने क्षितिजीय। सुन्नुहोस् है, विभिन्न उमेर समूहबाट नमुना छनौट गरेर भन्यो भने क्षितिजीय, एउटै उमेर समूहको लामो समयसम्म भन्यो भने लम्बिय। यसरी एकदमै क्लियर गर्नुहोस् है, एकदमै के गर्नुहोस्, ब्रेनलाई वास गर्नुहोस्, तपाईँले वास गर्नुपर्छ है साथी। ल यति कुरो यसमा। अब यसको फाइदा बेफाइदा के छ हेर्नुहोस् है। अब उताको बेफाइदा यता फाइदा, उताको फाइदा यता बेफाइदा त कम खर्चमा सञ्चालन गर्न सकिन्छ हेर्नुहोस् है, समयको बचत हुन्छ, एकजना अध्ययनकर्ताबाट पनि सञ्चालन गर्न सकिन्छ, सजिलो व्यवहारिक र छिटो छ। ल हेर्नुहोस् फाइदा कति छ। उताको लम्बिएको बेफाइदा भने यता जम्मै फाइदापट्टि आयो, ठ्याक्कै त्यसको उल्टो यता फाइदा। बेफाइदा, एउटै उमेर समूहको गुणलाई अर्कोमा सामान्यीकरण गर्न सकिँदैन, यसमा सांस्कृतिक प्रभावलाई अध्ययन गर्न सकिँदैन, उता सकिन्छ भनेको थियौँ नि त हामी। अब यता के भन्ने, सकिँदैन भन्यो। तुलनायोग्य बालबालिकाको उमेर समूह पाउन कठिन पनि हुनसक्छ हो। तुलनायोग्य भने विभिन्न उमेर समूहको तुलना गर्ने अध्ययन भनेको छौँ नि त, त्यो खालका केटाकेटीहरू पाउन पनि के हुनसक्छ, कठिन हुन सक्छ। यो फाइदा र बेफाइदाहरू, लम्बे विधिको बेफाइदा यतापट्टि फाइदा, लम्बे विधिको बेफाइदा फाइदा यतापट्टिको बेफाइदा भनेर हामीले सम्झिनु पर्छ। तपाईहरुलाई के भन्छ भने है, के भन्छ भने सांस्कृतिक प्रभावलाई अध्ययन गर्न हो, अध्ययन गर्न सकिने विधि तलको मध्ये कुन हो भन्छ। सांस्कृतिक प्रभावलाई अध्ययन गर्न सकिने विधि तलको मध्ये कुन हो भन्छ है, कुन हो भन्छ। भन्नुहोस् त कुन हो? सांस्कृतिक प्रभावलाई अध्ययन गर्न सकिने विधि तलको मध्ये कुन हो भन्छ। भन्नुहोस् त कुन चाहिँ हो? मिलाउनु भयो क्या हो? लम्बीय विधि। यस, लम्बीय विधि। लम्बीय विधिले चाहिँ के सक्छ भने लम्बीय विधिले चाहिँ सांस्कृतिक प्रभावलाई अध्ययन गर्न सक्छ। तपाईहरुलाई त्यसो नभनेर सांस्कृतिक प्रभावलाई अध्ययन गर्न नसकिने हैन, नसकिने विधि हैन तलको मध्ये कुन हो भन्छ है। सांस्कृतिक प्रभावलाई अध्ययन गर्न नसकिने विधि तलको मध्ये कुन हो भन्यो भने चाहिँ अब के भयो भन्नु त, कुन हुन्छ अब चाहिँ? अब क्षितिजीय विधि। अब कुन विधि हुन्छ? क्षितिजीय विधि हुन्छ। यसरी बुझ्नु होला है, यसरी बुझ्नु। के छ, निद्रा लाग्यो कि छैन साथी हो? पिडिएफ हालिदिनुहोस् भनिरहनु भएको छ, पिडिएफ त हालिदिइहाल्छु, चिन्तै नगर्नु न। पिडिएफ अहिले म भर्खरै तपाईँलाई पिडिएफ नहालिकन म सुत्दिनँ, किनकि बिचरा तपाईँहरूलाई निद्रै लाग्दैन फेरि है, तपाईँहरूलाई निद्रै लाग्दैन। पिडिएफ आएन भन्यो भने निद्रा लाग्दैन, तर पिडिएफ हालिदिएपछि खोलेर पढ्नुहुन्छ कि पढ्नुहुन्न भने चाहिँ हामीलाई शङ्कै छ त्यहाँ है। त्यस्तो छ नि त। आजलाई भयो सर पनि भन्नुहुन्छ, आज यति गरौँ, ठिकै छ, यति गरौँला, केही छैन। अलिकति कोहर्ट हेरौँ न, एकदमै छोटो छ, केही पनि छैन है, कोहर्टको केही पनि छैन। कोहर्ट विधि हेर्नुहोस् है। कोहर्ट भनेको के हेर्नुहोस् है। कोहर्ट भनेको कुनै क्षेत्रमा समान समयमा प्रवेश गरेको समूह, जस्तै बसाइ सरेर आएको अथवा समान उमेरको, समान कक्षा समूहको हो, त्यसको बारेमा अध्ययन गर्ने चाहिँ कोहर्ट विधि हो भने बुझ्नु है। कस्तो रे भन्दा फेरि एकचोटि हेर्नु, कोहर्ट भनेको कुनै क्षेत्रमा समान समयमा प्रवेश गरेको समूह, जस्तै बसाइ सर र एउटै समयमा आएको बसाइ सराई गरेर आएको समूह, अथवा समान क्षेत्रको समान उमेरका, समान क्षेत्रको हैन एउटै कक्षा समूहका हैन, यस्तोको अध्ययन गर्ने विधि चाहिँ कोहर्ट विधि हो। कोहर्ट हो। यो चाहिँ समूहको एक निश्चित समयसम्म मात्र अध्ययन गरिन्छ। यसमा लम्बीय विधिको नि प्रयोग हुन सक्छ, क्षितिजीय चाहिँ विधिको प्रयोग हुन पनि सक्छ। त्यसैले यसलाई के भनिन्छ भन्दा मिश्रित विधि भनिन्छ। त्यसैले यसलाई के भनिन्छ? मिश्रित विधि भनिन्छ है। यसलाई के भनिन्छ? मिश्रित विधि भनिन्छ भनेको है साथी। कोहर्ट भनेको के रहेछ? मिश्रित विधि रहेछ। के रहेछ? मिश्रित भनेको रहेछ। कोहर्ट भनेको चाहिँ के रहेछ भन्दा कुनै क्षेत्रमा समान समयमा प्रवेश गरेको समूहलाई कोहर्ट भन्दो रहेछ। है। कोहर्ट भनेको के रहेछ? कुनै क्षेत्रमा समान समयमा प्रवेश गरेको समूहलाई कोहर्ट भनिन्छ। जस्तै बसाइ सरेर आएको अथवा एउटै उमेर भएको अथवा कक्षा समूहहरू, यो चाहिँ कोहर्ट रहेछ है। यो यसको अध्ययनमा चाहिँ लम्बीय विधि पनि क्षितिजीय विधि पनि दुईटा मिक्सअप गरेर अध्ययन गरिने भएको हुनाले यसलाई चाहिँ के भनिँदो रहेछ भन्दा मिश्रित विधि पनि भनिँदो रहेछ है, भनिँदो रहेछ। ल, अब यसमा धेरै छलफल गर्नुपर्ने छैन, त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। हामीलाई पहिलो र दोस्रोबाट अलिकति बढी क्वेसन सोध्ने हो। ल हेर्नुहोस्, अब यो त हामीले पढ्न बाँकी छ, पढौँला है। हर्लकका अनुसार मानव विकासका अवस्थाहरू, चरणहरू, अवस्थाहरू है। हेर्नुहोस्, यो पढ्छौँ हामी। गर्भ अवस्थाको कुरा, गर्भधानदेखि जन्म, नवजात अवस्था जन्मदेखि 2 हप्ता, शैशव 2 हप्तादेखि 2 वर्ष, पूर्व बाल्य अवस्था 2 देखि 6 वर्ष, उत्तर बाल्य अवस्था 6 देखि 10-12 वर्ष हो। त्यसै गरी वयस्क के अरे यौवन अवस्था, यौवन अवस्था 10-12 देखि 13-14, किशोर अवस्था 13-14 देखि 18, वयस्क अवस्था 18 देखि 40, मध्य अवस्था 40 देखि 60, वृद्ध 60 देखि प्लस, यो कुरा हामी छलफल गर्छौँ है। हेर्नुहोस्, अनि त्यसै गरी जिन पियाजीले मानव विकासको अवस्थाहरू भनेर 4वटा अवस्थामा बाँडेको कुरा पनि पढ्छौँ। इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था भनेर जिन पियाजेको अनुसार कुरा पनि हामी छलफल गर्छौँ है। त्यसै गरी गर्भ अवस्थाको कुरा गर्छौँ। गर्भ अवस्थालाई 3 भागमा बाँड्न सकिन्छ, बीजा अवस्था, भ्रूण अवस्था र होइन फेटसको अवस्था। बीजा अवस्थादेखि 2 हप्तादेखि 2 हप्तासम्मको, गर्भधारणदेखि 2 हप्तासम्मको हो अवस्था। भ्रूण अवस्था भने 2 हप्तादेखि 2 चन्द्रमास भने 2 महिनासम्मको अवस्था र पिण्ड फेटस भने 2 महिनादेखि जन्मनेसम्मको अवस्था हो। यसको बारेमा हामी छलफल गर्छौँ साथी हो। तपाईँहरूले आजलाई भयो भयो भन्दै हुनुहुन्छ है, फेरि कुनै दिन तपाईँहरूसँग बसेर यो बारेमा एकदम डिटेलमा हामी सब छलफल गर्छौँ है। ल, क्षितिजीको विधिको एकचोटि हेरौँ भन्दै हुनुहुन्छ अझै साथीहरू। ल हेर्नुहोस् न, के भयो जति हेऱ्यो नि हेर्नुहोस्, केही छैन। ल क्षितिजीय विधि कहाँबाट हेर्ने? यहाँबाट हेर्ने। ल यहाँ त जम्मै स्क्रिनसट गर्दा नि मैले के दिइसकेको छु साथी हो। ल मेटिदिन्छु, हेर्नुहोस् है। ल हेर्नुहोस्, मैले सब हेरिदिएको थिएँ, मेटिदिएको छु। ल हेर्नुहोस् है, ल यहाँ पनि मेटिदिन्छु है साथी। ल हेर्नुहोस्, ल के हेर्ने भन्नुभयो? ल यति त हो क्षितिजीय विधिको है, यति हो। ल ओके,